Good morning, DXN.
त्यो डेस्क मेरो अनुभवहरू पनि म हजुरहरूको माझ प्रस्तुत गर्न चाहन्छु। मलाई समय दिनुभएको छ हाम्रो सञ्चालक, सदाभरको कार्यक्रम सञ्चालक हाम्रो लीलबहादुर सरले मलाई कति समय दिनुभएको छ, 40 मिनट 1 घन्टाको समय दिनुभएको छ है त। म थोरै आफ्नो अनुभवहरू पनि हजुरहरूमा प्रस्तुत गर्न चाहन्छु। र साँच्चीकै हामीले अब यो डिएक्सनमा चाहिँ हामी धेरै व्यक्तिहरू रोगीकै कारणले नै हामी आबद्ध भएको हुन्छौँ होइन। मान्छेहरूलाई बुझाउनु अत्यन्तै गाह्रो हुन्छ, तर मलाई पनि बुझाउनुलाई धेरै गाह्रो, एकदम गाह्रो। यति छिटो बुझ्ने भएको भए त म यतिखेर कहाँ पुग्थेँ होला, के हुन्थ्यो होला जस्तो हुन्छ। तर म मात्रै नभएर सबैलाई त्यस्तो लाग्न सक्छ होइन। हामी सबैलाई पनि हामीले बुझ्नु एकदमै राम्रो चिजलाई हामीले बुझ्नु एकदमै गाह्रो छ। र यो डिएक्सन कम्पनीको अब डिएक्सन कम्पनीमा आबद्ध भएर हामी स्वास्थ्य त हामीले पायौँ होइन। स्वास्थ्य पाइसकेपछि भोलिको दिनमा स्वास्थ्य भएर आफू मात्रै स्वास्थ्य भएर त भएन नि, आफ्नो बालबच्चा आफ्नो परिवारहरूलाई पनि स्वस्थ राख्नु पर्यो। हामीलाई जीवनमा चाहिने भनेको धन सम्पत्ति, पैसा चाहिन्छ, स्वास्थ्य चाहिन्छ, सबै तिनटै चिज हामीलाई चाहिन्छ। तर यो डिएक्सनको डेली सेलिङ कम्पनीभित्र हामी छौँ, सबैभन्दा नम्बर वानमा स्वास्थ्य छ र समृद्धि छ, पैसा। पैसा भइसकेपछि हामी त्यत्तिकै पनि अल्टिमेट हामी खुसी हुन्छौँ। तर पैसा त त्यत्तिकै त आउँदैन होइन, कसैले पनि हामीलाई पैसा त त्यत्तिकै त दिँदैन, हामी सबैलाई थाहा भएको कुरा हो। हामी अर्काको ठाउँमा हामी मरिमरि काम गरेर महिनाभरिको तलब स्यालेरी लिएर आफ्नो बालबच्चा पढाउनु पनि कति गाह्रो हुन्छ, कति धौ हुन्छ। तर हामी त्यो समयलाई सदुपयोग गरेर डिएक्सन आखिरमा के हो त, के रहेछ त, रहस्य के छ त डिएक्सनभित्र भनेर बुझ्ने प्रयास गरेर हामी थोरै थोरै बसेको समयलाई चाहिँ हामीले सदुपयोग गरेर यसमा लगायौँ भने भोलिको दिनमा हाम्रो उज्जवल भविष्य बन्नेछ। र हाम्रो मात्रै भविष्य नभएर पनि हाम्रो भावी सन्तान छोराछोरीको पनि भविष्य अवश्य नै बन्नेछ। त्यसैले गर्दाखेरि हामी सिक्नु पर्यो। सिक्नलाई कति गाह्रो हुन्छ, मलाई पनि कति गाह्रो भएको थियो, म बोल्नु नपरे पनि हुन्थ्यो नि, म कति गाह्रो भयो हुन्थ्यो। तर त्यो डर लाजलाई भगाउनु सक्यौँ भने साँच्चीकै हाम्रो जिन्दगी सफलतै सफलताको जिन्दगी रहनेछ। तर हामी सिक्नु चाहिँ पर्यो कि होइन, सिक्नु चाहिँ पर्यो। तर सिकेर मात्रै पनि हुँदैन, व्यवहारमा उतार्न सक्नुपर्छ, सोचलाई परिवर्तन गर्नुपर्छ, एउटा सकारात्मक सोच लिएर अघि बढ्नुपर्छ। सबैलाई सल्लाह सुझाव दिएर चाहिँ म आफू मात्रै स्वास्थ्य भएर हुँदैन, मैले पाएको ज्ञान म मात्रै राखेर हुँदैन, मेरो छरछिमेकको साथीभाइ दिदीबहिनी म जस्तै रोगी व्यक्तिलाई पनि यस्तो राम्रो प्रोडक्टहरू खाएर उहाँको पनि भविष्य बनाउनु पर्छ भनेर हामी चाहिँ निरन्तरता निरन्तरता लागि पर्यो भने सत्यको विजय हुन्छ अरे, सत्यको पनि एक दिन जित हुन्छ अरे। सत्य कुरा लङ लस्सीसम्म टिक्छ अरे, झुटो कुरा टिक्दैन अरे भन्ने हामी सबैलाई पनि थाहा भएको, अनुभव भएको कुरा हो। त्यसैले गर्दाखेरि डिएक्सनको हामी अहिले सिस्टममा छौँ। एउटा मेम्बर लिएर, एउटा डिस्ट्रिब्युटर एउटा मेम्बर लिएर हामी अहिले जुन ठाउँमा जुनसुकै देशमा भएर पनि आफ्नो परिवारलाई सिस्टममा ल्याउन सक्यो। आफ्नो परिवारबाट नै सुरु हुने बिजनेस हो यो। मैले पनि धेरै अनुभवहरू आज डिएक्सनमा आएर मैले धेरै सिक्ने अवसर मैले पाएँ। सायद म डिएक्सनमा नआएको भए मान्छेको गुलामी, मान्छेको काम गर्थ्यो होला, गाली गोली खाएर भोलि त्यो कमाएको पैसा मैले मेरो स्वास्थ्यलाई उपचार गर्न पनि पुग्ने थिएन होला। तर मलाई केही पनि छैन, अहिले डिएक्सनमा आएर एकदमै खुसी छु होइन। अब म चाहिँ एउटा स्वास्थ्यकै कारणले गर्दाखेरि आएको छु। मेरो स्वास्थ्य चाहिँ भन्नुपर्दाखेरि धेरै गम्भीर अवस्थामै पुगेको मान्छे हो म। तर डिएक्सनले मलाई नयाँ जिन्दगी दिएको छ र म एकदम खुसी छु। डिएक्सनलाई म माया गर्छु। जसले डिएक्सनलाई माया गर्नुहुन्छ, किन त भन्दाखेरि डिएक्सनको प्रोडक्टले नयाँ जीवन दिएको छ, जीवित दिएको छ, हाम्रो मरेको शरीरलाई जीवित बनाएको छ। मान्छे त सास त गएको छैन, सास नगए पनि जिउँदो शरीर लास भएर हामी हिँड्नु परेको हुन्छ, विभिन्न रोगको शिकार बनेर हामी पुग्नु पर्ने हुन्छ। त्यो रोगबाट चाहिँ हामी मुक्त भएर चाहिँ खुसी जिन्दगी, उज्जवल भविष्य बनाउँछु भन्ने एउटा आँट, हिम्मत, हौसला आएको छ डिएक्सन पाएपछि।
र त्यसैले गर्दाखेरि र म आज हिजोको दिनमा कस्तो थियो र आज म कस्तो छु, तर मेरो छरछिमेकी साथीहरूले देख्दा मैना च्याङटन हिजो पनि त्यस्तै देखिन्छ, आज पनि त्यस्तै देखिन्छ, देख्छन् देख्छन् भनेर पुग्छ भन्ने व्यक्तिहरू धेरै हुन्छ। तर हिजो बाहिर देख्दा म त्यस्तै देख्नुहुन्छ होला अरूले, तर भित्रभित्रमा म हिजोभन्दा धेरै परिवर्तन भएको म पाएको छु। मैले परिवर्तन पनि आएको छु ममा र म एकदमै खुसी छु। मलाई दुनियाँले के भन्ला भन्ने मलाई कुनै पनि डर छैन, तर म निरन्तर लागिरहन्छु, परि नै रहन्छु, किनभने म धेरै दुखी पीडित व्यक्ति थियो। विभिन्न किसिमको रोगबाट चाहिँ ग्रस्त भएर म यहाँसम्म आएर मैले नेपालबाट आउँदा पनि कति दबाईहरू बोकेर आएको थियो, मेडिसन। मेरो आँखा कमजोरी भइसकेको थियो, धेरै औषधि, त्यो केमिकलको धेरै औषधि खाँदा खाँदा आँखा पुरै धमिलो बादल भएर मैले चस्मा लगाएको थियो। आँखा दुख्ने, टाउको दुख्ने समस्या, टाउको दुखिसकेपछि एकछिन पेनाडोल नखाई मैले बाँच्न नसक्ने मान्छे। तर आज मैले डेक्सनको यात्रा मेरो 3 वर्ष हुन आँट्यो, समथिङ 2.5 वर्षसम्म भयो होला। मैले एउटा मेडिसन पनि मैले खाएको छैन भन्नाले अब हामीलाई मेडिसन पनि चाहिन्छ। एकचोटि अस्ति नै चाहिँ एकचोटि सबैलाई रुगा मर्की लाग्ने बेलामा चाहिँ त्यो भाइरस पस्यो कि के भयो, त्यो हुने बेलामा चाहिँ त्यस्तो आउने बेलामा चाहिँ मलाई एकदम घाँटी खसखसाएर चाहिँ अलिकति गाह्रो भएको थियो। त्यतिखेर चाहिँ मैले 3-4 केजीको चाहिँ मैले ल्याएर मैले मेडिसन ल्याएर खायो। नत्र भने मैले 3 वर्ष हुन आँटिसक्यो, अहिलेसम्म मलाई ग्यास्ट्रिक भयो, टाउको दुख्यो भनेर मैले आँखा दुख्यो भनेर मैले यहाँ आएर सुवेदमा आएर यस्तो हस्पिटलको दबाई चाहिँ मैले खानु परेन।
सबसे बेहतर सबका चमका जैसे एक तारा, सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
एकदमै खुसी छु। मेरो आँखा पुरै बन्द हुनु आँटिसकेको थियो, आँखाले मैले मान्छे देख्दैन थियो। म अलिकति उमेरको भएर पनि के गर्नु त्यतिखेरको जमाना, अब मान्छे त भने नि मैले मान्छे अलिकति उमेर देखेर के गर्नु, भित्रभित्र रोगले खाइसकेपछि बुढोपन देखाउँदो रहेछ होइन।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
त्यही भएर हामी चाहिँ स्वस्थ खाना यस्तो राम्रो डेक्सनको प्रोडक्टहरू खाइसकेपछि जति बुढो भए पनि हाम्रो मन तन चाहिँ भर्खरै जोबानी बनाएर राख्दो रहेछ। यो डेक्सनको प्रोडक्टमा यस्तो कमाल रहेछ कि तर अहिले मलाई एउटा टाउको दुख्यो, आँखा दुख्यो भन्ने त्यस्तो छैन मलाई अहिले। मेरो आँखा पनि एकदम फ्रेस। मैले मेरो आँखा मात्र भने मैले मान्छे पनि यसरी हेर्दा सिधै हेर्दाखेरि मान्छे पनि त्यति देख्दैन थियो। मेरो आँखा पुरै बादल भएको थियो, एकदमै ठुलो गम्भीर व्यथा थियो। त्यही भएर म चाहिँ एकदमै खुसी लाग्छ डेक्सनप्रति। म डेक्सनमा आबद्ध भएर एकदमै खुसी छु। म अहिले डेक्सनमा आएर मेरो सिस्टममा मैले आफ्नो मान्छेहरूलाई पनि धेरैलाई मैले ल्याउने कोसिस गरेँ।
गानोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
सबैलाई त मैले ल्याउन सकेन, किनभने सबैको सोच एउटै नहुने रहेछ। तर किनभने उहाँहरूले बुझ्नु भएको छैन, त्यही भएर मलाई केही पनि गुनासो छैन। र पनि मैले आफ्नो सिस्टममा चाहिँ आफ्नो दाइ भाइ दिदीबहिनीहरूलाई पनि सबैलाई ल्याउन नसके पनि अब 2-4 जनालाई चाहिँ ल्याउने, एक सिस्टममा ल्याउने सफल बनाएको छु।
गानोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
र मेरो आमालाई पनि मैले डेक्सनको प्रोडक्ट मलाई धेरै विश्वास लागेर मैले मेरो आमालाई पनि खुवाउने जमर्को गरिसकेको छु।
शहर शहर ने माना, देश विदेश में जाना, काम तो DXN का जाने सारा जहां।
र अहिले 1 वर्ष भयो होला आमालाई पनि मैले गानोडर्मा, रेसिमसन powder, moringa juice, Lingzhi 2 in 1 black coffee, गान्जी टुथपेस्टदेखिको प्रोडक्टहरू, मेन मेन प्रोडक्टहरू आमालाई खुवाइरहेको छु। र डेक्सनको प्रोडक्ट खाइसकेपछि मान्छेको लाइफ अनुहारमा मुस्कान र खुसी धेरै छुट्टै परिवर्तन हुँदो रहेछ भन्ने महसुस गरेँ मैले। म मात्रै नभएर पनि मेरो आमालाई पनि एकदम खुसीको साथ खुवाएर एकदम म पनि अहिले खुसी नै छु र निरन्तरता लागि नै पर्ने छु। र भोलिको दिनमा हामी केही गर्नु छ, केही बन्नु छ भने यस डेक्सनबाट चाहिँ सम्भव छ है, कुनै क्षेत्रबाट सम्भव छैन। हामी जस्तो पढाइ लेखाइ नभएको व्यक्तिहरूलाई चाहिँ एकदमै सम्भव छ यो डेक्सनबाट। कुनै क्षेत्रमा हामी गयौँ भने सर्टिफिकेट चाहियो, लु यताउति पैसाहरू धेरै लगानी गर्नु पर्यो, विभिन्न विभिन्न झोला हुन्छ। तर हाम्रो यो डेक्सन कम्पनीमा आबद्ध हुनुको लागि पैसा पनि एक रुपियाँ लाग्दैन, फ्रीमा हो। अहिले फ्री सिस्टम छ र सिर्फ लाग्ने भनेको प्रोडक्टलाई लाग्ने हो, आफूले खाने प्रोडक्ट, सिर्फ मार्केटिङ चेन्ज, आफ्नो माइन्ड चेन्ज, मार्केटिङ चेन्ज, बस मार्केटिङ चेन्ज गरेपछि हामीलाई के चाहियो होइन?
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
अब सिर्फ अब आखिरमा हामीले बजारमा पनि किनेरै खानु पर्यो तेल साबुन, तर हामीलाई बजारमा किनेको केमिकलै केमिकलै केमिकल पनि हामीले खानुपर्छ।
सबसे बेहतर सबका प्यारा,
त्यो बिना त हामी भोकै त बस्न सकिँदैन। केमिकलै केमिकल युक्त खाएर चाहिँ भोलि हामीलाई रोग लाग्ने त्यसैबाट हो। त्यही भएर यसमा चाहिँ हामीले आफ्नो सोचलाई परिवर्तन गरेर सिस्टममा बसेर मार्केटिङ चेन्ज गऱ्यो भने चाहिँ हाम्रो जिन्दगी नै चेन्ज हुन्छ। त्यसैबाट बिजनेस हुन्छ होइन। अब हामीलाई त हामी नोकरी गरेर त केही केवल खानालाई मात्रै धौ धौ हुने रहेछ, त्यो पनि मैले एकदमै महसुस गर्यो। तर हामी हरेक क्षेत्रमा बिजनेस गर्नुपर्छ हो, तर हामीले कसैलाई थाकेर लुटेर गरेको बिजनेस होइन। यो भनेको रोगी दुखी व्यक्तिहरूलाई स्वास्थ्य बनाएर स्वास्थ्य निको भएर चाहिँ भएको बिजनेस हो। त्यसैले गर्दाखेरि धेरै प्राय व्यक्तिहरूले धेरैले विश्वास गर्नुहुन्न, तर ठिकै छ।
गानोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
अब हामीले उहाँले विश्वास गर्नु भएन भने हामीलाई त्यसमा गुनासो छैन, तर सबैले डेक्सन गर्छ नै भन्ने त्यो छैन, कसैले सबैले गर्दैनन् भन्ने छैन। आफ्नो लक्ष्य के छ होइन, एउटा लक्ष्यलाई लिएर हामी निरन्तरता लागि पर्नुपर्छ।
गानोडर्मा में
एउटा सन्तुष्टि, खुसी, आनन्द मन लिएर धैर्यता गरेर चाहिँ हामी हिँड्यौँ, लागि पर्यो भने एक वर्ष दुई वर्ष नहोला होइन, कम्तीमा पनि 4-5 वर्षसम्म कसो सफल नहोला भन्ने हामीले हिम्मत चाहिँ हामीले हार्नु हुँदैन।
शहर शहर ने माना, देश विदेश ने जाना, काम DXN का जाने ये सारा जहां।
ममा चाहिँ त्यस्तो एकदम शक्ति, इच्छा शक्ति ममा चाहिँ त्यस्तो शक्ति इच्छा चाहिँ जागेको छ अहिले। र अहिले त्यति म अब सफल त भएको त छैन, र पनि म एक दिन एक दिन चाहिँ म सफल हुन्छु भन्ने चाहिँ एउटा मनलाई दरिलो भएर चाहिँ म हिँडेको छु। र डेक्सन कतिपय म थोरै म कति व्यक्तिहरूले किन त डेक्सनै रोक्नुपर्छ र भन्ने एउटा जिज्ञासा हुन्छ है होइन, नबुझेको कारणले गर्दाखेरि किन डेक्सनै भएपछि अरू केही पनि चल्दैन, अब डेक्सनै रोक्नु किन त होइन। डेक्सनमा त के छ, सेल्फ वेल ह्याप्पिनेस, स्वास्थ्य, समृद्धि, खुसी, तिनटै चिज चाहिँ यो डिएक्सनमा पाउँछ होइन।
ये बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर
तर हामी अन्त कम्पनीमा हामी काम गर्छौँ, तर काम गरेको पैसा हामी यसरी बालबच्चाहरूलाई पाल्नुपर्छ, भोलि आफै बिरामी हुन्छ, आफै रोगी हुन्छ भनेर त्यो पैसा हामीले जम्मा राखिन्छ। त्यो पैसा कति जम्मा गरेको पैसा चाहिँ हस्पिटलमा गएर बुझाउनु पर्ने हुन्छ, तर हस्पिटलले हामीलाई दिन्छ, खुसी दिन्छ, दिँदैन। तर हामीले चाहिँ सानो तिनो कुराबाट चाहिँ अब सानो चिजबाट चाहिँ हामी एउटा सिस्टममा बसेर खाँदै गइसकेपछि भोलिको दिनमा त्यसैबाट चाहिँ हामीलाई रिटर्न ब्याक आउने सिस्टम पनि छ। तर धेरै व्यक्तिहरूले बुझ्नुहुन्न, नबुझेको कारणले पनि त्यसरी डेक्सनलाई अलिक घृणा गर्ने, छोड्ने गर्नुहुन्छ। तर गहिरेर बुझ्यौँ भने धेरै राम्रो छ। डेक्सनले स्वास्थ्य, समृद्धि, खुसी दिन्छ। हामी एउटा फ्रिडम भएर जिउने रहर सबैको हुन्छ। कसैको हामी नोकर भएर, कसैको गाली बोली सुहाएर होइन, कसैको अन्डरमा बसेर काम गर्ने इच्छा त हामी जो कोहीलाई पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ स्वास्थ्य, समृद्धि, खुसी र स्वतन्त्र जिन्दगी, आनन्दै जिन्दगी, हामीले मेहनत गऱ्यौँ भने स्वतन्त्र जिन्दगी र खुसियाली जीवन यस डेक्सनले 100% दिनेछ। तर हामी सिक्नु पर्यो, सिक्नु पर्यो र साथ साथमा सङ्घर्ष पनि हामीले गर्दै जानुपर्छ। सङ्घर्ष दुःख त हामीले कति गरेको छ, कति गरेको छ, जति दुःख गरे पनि हामीले खुसी पाउन सकेको छ त छैन नि त। हामी भोलिको दिन नेपाल घर गए पनि हामी त्यही जिरो सिममा हुन्छौँ होइन, आफ्नो परिवारहरूसँग पनि बस्छु भन्दै पनि हामी बस्नु पाउँदैनौँ। पैसा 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 भनेर हामी कुद्छौँ, तर हाम्रो जिन्दगी शरीर चाहिँ रोगी बन्दै गइरहेको हुन्छ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा, सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
रोगी शरीर बोकेर हामी हिँडिरहनु पर्ने हुन्छ, तडपिरहनु पर्ने हुन्छ। त्यो शरीरलाई, हाम्रो शरीरलाई चाहिँ केयर थोरै गरेर चाहिँ राम्रो केयर गरेर चाहिँ अर्ग्यानिक खानेकुरा खाएर शरीरलाई बलियो बनाउन सकेन भने हामीले पैसा पनि कमाउन सकिँदैन।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
त्यही भएर स्वास्थ्य जीवन अर्पण गर्नुको लागि, स्वास्थ्य जीवन भएर बाँच्नुको लागि चाहिँ मात्र डिएक्सन हो। डिएक्सनको मात्रै एक उद्देश्य छ स्वास्थ्य, समृद्धि, खुसी। त्यही भएर हामी एकदमै लागि पर्नुपर्छ, सबैजना मिलिजुली एकदमै सकारात्मक सोच लिएर होइन। धेरै व्यक्तिहरू, नयाँ नयाँ व्यक्तिहरूले भन्नुहुन्छ, पराईहरूलाई त फाइदा हुन्छ, पछिको मान्छेलाई त फाइदा हुँदैन भन्ने एउटा नेगेटिभ सोचहरू त्यस्तो पनि आउँछ। किन भन्दाखेरि नबुझेको कारणले गर्दाखेरि उहाँहरू पनि जिरोबाटै हिरो बन्नुभयो होइन।
गानोडर्मा में है ऐसा एक जादू, जीवनदायी है
हामी पनि आज जिरोबाटै हामी भोलि हिरो हुने हो। त्यसैले गर्दाखेरि समुद्र कति गहिरो छ भनेर पहिला हम्फाले डुबेर हेरौँ मरिन्छ कि बाँचिन्छ भनेर त्यो हेर्नुपर्छ हामीले, अनि बल्ल बुझिन्छ। डिएक्सनभित्र छिरिसकेपछि डिएक्सन मात्रै भनेर हुँदैन, डीको अक्षर के हो होइन, डी भनेर तिनवटा अक्षर त दिएको छ, त्यो तिनवटा अक्षरमा के के अर्थ जनाएको छ, रातो उदाउँदो सूर्य के के जनाएको छ, त्यो सबै हामीले बुझ्नुपर्ने हुन्छ।
शहर ने माना, देश विदेश में जाना, काम को DXN का जान ये सारा जहां।
र नबुझिकन हामीले केही पनि हामीलाई विश्वास हुँदैन, तर बुझ्नु चाहिँ एकदमै जरुरी छ। समय कति भयो होला सर? समय त सकिसक्यो जस्तो छ है। हजुर सर, जानकारी गराउन सक्नुहुन्छ हजुरले, समय कति भयो होला?
समय हामीसँग लगभग लगभग अब 14 मिनटको आसपासमा छौँ हामी। र अब चाहिँ हजुरले पक्कै पनि यस समयलाई चाहिँ म्यानेजमेन्ट गर्नुहुन्छ भन्ने आशा अपेक्षा गर्दै continue ma'am, continue.
हजुर हजुर, हुन्छ हुन्छ sir.
Good morning, स्वागत छ हजुरलाई।
Okay sir, thank you so much. विशेष गरी धन्यवाद दिन चाहन्छु र सम्पूर्णमा म यही आग्रह गर्न चाहन्छु, हामी कहिले पनि हिम्मत हार्नु हुँदैन।
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
र मैले पनि पाएको, म एकदम निर्धक्कसँगले मैले जे पाएको ज्ञानहरू, मैले जति पाएको अनुभवहरू हजुरहरूको बिचमा सत्य तथ्य मैले शेयर गरेकी छु, कुनै पनि बनावटी होइन। र हामी निरन्तरता लागि पर्नुपर्छ, आफू घरको एउटा खम्बा आफू दरिलो हुनुपर्छ। हामी नै खम्बा भएर चाहिँ घर बल्ल बलियो हुन्छ। त्यही भएर हामी बलियो भएपछि, हामी दह्रो भएपछि अरू व्यक्तिहरूलाई पनि यस सिस्टममा ल्याएर उहाँको जिन्दगी पनि हामीले परिवर्तन गर्न सकिन्छ। त्यही नै हाम्रो ठुलो धर्म गुण ज्ञान हो। त्यही भएर एकदम खुसी छु। र डिएक्सनको हरेक कुराहरू अब भनौँ न, मैले अघि भने डिएक्सनको डीको अक्षर थाहा हुँदैन, के हो डी भनेको के हो होइन, एफएन भनेको के हो, त्यो सबै हामीले प्रोफाइलभित्र पढ्ने, P1देखि P2 P3 हरेक प्रोडक्ट पढ्दै हरेक नलेज एक वान बाई वान प्रोडक्टहरू पनि हामीले सबै सिक्नुपर्ने हुन्छ। त्यो हाम्रो साथमा चाहिँ हुनुपर्छ। तर म पनि सिक्ने क्रममा नै छु र मलाई आज यो मौका दिनुभयो हाम्रो सदाबार कार्यक्रम सञ्चालक
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
लिलबहादुर सरले मलाई एकदम यो अमूल्य समय मलाई दिनुभयो।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
र म चाहिँ अब योभन्दा धेरै समय म लिन चाहेन, किनभने समय पनि अब समयले छोडिसकेको छ।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
र त्यो भएको कारणले हामीले डिएक्सनको कुराहरू जति गर्दाखेरि पनि हाम्रो सकिँदैन, जति गर्यो जति बोल्यो उति नै बोलौँ जस्तो लाग्छ होइन।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
त्यो भएको कारणले गर्दाखेरि मैले जानी नजानी मेरो ज्ञान, मैले बुझेको अनुभवहरू हजुरहरूको बिचमा मैले पस्केँ, के कस्तो भयो होइन, कसरी बुझ्नुभयो। नयाँ नयाँ व्यक्तिहरूले पक्कै पनि बुझ्ने प्रयास गर्नुहोला। हाम्रो लिडरहरू ठुल्ठुलो सरहरू हुनुहुन्छ, एकदम सफलताको व्यक्तिहरू, उहाँले त धेरै बुझेर नि उहाँहरू सफलता पाइसक्नुभयो, अघि बढ्नुभयो। र त्यो सफलताको सिँढीमा हामी पनि चढिरहेको छौँ। त्यो सिँढीमाथि हामी चढ्ने कि तल ब्याक हुने तपाईँ हामी भर पर्ने कुरा हो। हामी पनि त्यो बाटोलाई रोजौँ होइन।
गानोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
अब रोज्ने या अँगाल्ने, हामीले त्यो बाटोलाई चाहिँ रोजेर सफलताको शिखर त्यो सिँढी चढ्ने त्यसमा चढ्यो भने हामी कन्टिन्यू एक दिन एक दिन हामी पनि अवश्य नै सफल हुनेछ भन्ने पूर्ण आशा र विश्वास बोक्दै र सम्पूर्णमा विभिन्न ठाउँबाट यतिखेरको समयसम्म सुनेर साथ दिनुभयो।
में
र म मैना स्याङतन र मैले जानेको बुझेको कुराहरूलाई आज सेयरिङ गर्दै म पनि अब छुट्टिन चाहन्छु।
शहर शहर ने माना, देश विदेश में जाना, काम को DXN का जान ये सारा जहां।
र विशेष गरी सम्पूर्णमा धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि मैले केही जानेको बुझेको कुराहरूलाई लिएर हजुरहरूको माझ सिक्न म पनि आउनेछु, हजुरहरूबाट पनि म सिक्नेछु भन्ने बाटोको साथसाथै म चाहिँ ओझेल पर्न चाहन्छु हजुरहरूको बिचबाट। र म बोल्दै गरेको माइक्रोफोन चाहिँ हाम्रो कार्यक्रम सञ्चालक सरलाई नै म हस्तान्तरण गर्न चाहन्छु। सम्पूर्णमा विशेष विशेष गरी धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। हस् सर, मर्निङ डिएक्सन।